यो नगरपालिकाको यदि समृद्धि चाहने हो र विकास चाहने हो भने वास्तवमा चाहिँ हामीले यहाँको नगरपालिकाको चाहिँ यो नगरपालिकाको पर्यटन क्षेत्रको विकास नै सिद्धार्थनगर नगरपालिकाको समृद्धिको मूल आधार हो। हामीले यसरी विश्लेषण गऱ्यौँ र यसरी हामीले बुझेर यो नगरपालिकालाई अब कसरी अगाडि बढाउने त स्रोत र साधन त छैन, यहाँको त पर्यटन क्षेत्रको विकास त एकदमै अनिवार्य छ र अपरिहार्य छ। यो कुरालाई हामीले मध्यनजर गरेर यो नगरपालिकामा अब विकास गरिरहँदाखेरि मुख्यतः आर्थिक नै हुन्छ र आर्थिकको सवालमा चाहिँ यहाँ चाहिँ स्रोत र साधन नभइसकेको अवस्थामा हामीले बाध्य भएर हामीले विदेशी ऋण अनुदान नल्याइकन यो नगरपालिकाको विकास सम्भव छैन भन्ने कुरालाई मध्यनजर गरेर हामीले धेरै योजनाहरू ल्यायौँ र त्यो योजनामध्ये एउटा चाहिँ डन्डा कोरिडोरको पनि अवधारणा हामीले ल्यायौँ। र विशेष गरेर डन्डा कोरिडोरको अवधारणा ल्याइरहँदाखेरि डन्डा नदीको पनि हामीले सरसफाइ, वातावरणीय दृष्टिकोणले चाहिँ डन्डा नदीलाई सरसफाइ गर्ने र त्यहाँ बोटिङ पनि चलाउने र नगरपालिकालाई एउटा आम्दानीको स्रोत पनि हुने भनेर त्यो कन्सेप्टले हामीले ल्यायौँ। र वातावरणीय दृष्टिकोणले, आम्दानीको दृष्टिकोणले र पर्यटन क्षेत्रको विकासको दृष्टिकोणले र अर्को कुरो फेरि त्यहाँ अतिक्रमण भइरहेको अवस्था थियो र जग्गा पनि संरक्षण गर्ने, यसरी विभिन्न दृष्टिकोण राखेर।